विभिन्न मागहरु लिएर दार्जिलिङ हिल्स फेयर प्राइस शप्स एसोसिएसनको आयोजनामा विगत 1 फेब्रुअरीदेखि राशन पसलहरू बन्द गरेर धरना प्रदर्शन जारी रहेको छ भने यता खरसाङमा पनि उक्त प्रदर्शन जारी रहेको छ। दार्जिलिङ हिल्स फेयर प्राइस शप्स एसोसिएसनको आयोजनामा दार्जिलिङ जिल्ला र कालेबुङ जिल्लाभरि नै रहेका खाद्य विभागको कार्यालय अघि डिलरहरूले प्रदर्शन गरिरहेका छन्। उक्त धरना प्रदर्शन शुक्रबार छैटौं दिनमा प्रवेश गरेको छ। छैटौं दिन पनि खरसाङ महकुमा डिलर्स खाद्य एवं वितरण विभागको कार्यालय अघि खरसाङ हिल्स फेयर प्राइस शप्स एसोसिएसनको तर्फबाट धरना प्रदर्शन गरिरहेको छ। पहाडका डिलर्सहरूको माग अनुसार पहाड र मधेसमा एउटै दृष्टिकोणले हेरेर यातायातमा एउटै रकम दिने गरिएको तर मधेसको तुलनामा पहाडमा दोब्बर खर्च लाग्ने गरेको बताएको छ। खरसाङ फेयर प्राइस शप्स एसोसिएसनका सचिव अजय प्रधानले आफूहरूको समस्या नयाँ नभएर धेरै पुरानो रहेको र यसपालि अति नै भएपछि बाध्य भएर पसल बन्द गरी धरना प्रदर्शन गर्नु परेको बताए।
अब हाम्रो डिमान्ड भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो मुख्य डिमान्ड चाहिँ यस्तो छ, जुन चाहिँ हाम्रो पहाडलाई र मधेसलाई एकै प्रकारले हेर्ने काम गर्दैछ, जुन चाहिँ त्यसमा चाहिँ हामीलाई कतिवटा कुरोमा असुविधा भइरहेको छ। पहाडमा जुन चाहिँ प्रकारले एउटा खर्च छ मधेसको हेरेर धेरै बेसी छ। हेर्नुहोस्, मधेसमा अब एउटा रिक्सा भ्यानमा गएर 10 बोरा चामल लिएर जाँदाखेरि जति पैसा लाग्छ त्यति नै हामी यहाँ 10 बोरा चामल लिएर यहाँ ट्रान्सपोर्टेसनको लागि गर्नुको लागि त्यसको त दोब्बर पैसा लाग्छ। एउटा कुरो त्यो छ। तर हामीलाई के छ भने आज मधेसमा जति दिइरहेको छ त्यति नै पैसा पहाडमा दिइरहेको छ। त्यसले गर्दा हामीलाई यहाँनिर दोकान चलाउनु असुविधा भइरहेको छ। अर्को कुरो लेबर चार्ज हेर्नुहोस्, मधेसमा जतिको पर्छ त्योभन्दा यहाँ त धेरै बेसी छ लेबर चार्ज, त्यो पनि छ। र यो हाम्रो माग आजको होइन, धेरै पुरानोदेखि हो। र हामीले यो धरना आज जुन चाहिँ गरेको छौँ, एउटा 1 तारिकदेखि जुन चाहिँ हाम्रो एउटा हडताल थियो त्यो सुरु भएर आज हाम्रो कति तारिक, 6 तारिक, आज छैटौँ दिन हो। अब उहाँहरूले चाहिँ के छ भने पहिला पनि यो प्रकारको मिटिङ भएको हो हैन, तर आश्वासन मात्रै पाएर हामीले आश्वासनको भरमा 6 महिना, 8 महिना, 12 महिना गर्दै त्यो एक्सटेन्ड गर्दै हामीले चलाएकै हो हेर्नुहोस्। तर आज के भयो भने यसरी आश्वासनको भरमा कति दिन चल्नुपर्ने, त्यसले गर्दा चाहिँ आज हामी एउटा बाध्य बनेर चाहिँ यो एउटा स्ट्राइक गर्नुको लागि बाध्य बनेको छौँ। स्ट्राइकको विषयमा भन्नुपर्दाखेरि हेर्नुहोस्, आज हामीले यो डिलर्सहरूले जुन चाहिँ रासन दोकानेहरूले 86को आन्दोलनदेखि लिएर 2017को आन्दोलनसम्म कुनै दिन रासनदेखि वञ्चित गराएन। चाहे त्यहाँनिर पुलिसको प्रेसरमा होस्, चाहे पार्टीको क्याडरहरूको प्रेसर लिएर पनि हामीले रासन बाँडेकै हो। हेर्नुहोस्, त्यो कतिवटा स्ट्राइक गर्ने तत्त्वहरूले हामीलाई धम्काउँदाखेरि पनि हामीले दोकान खोलेर हुन्छ या ब्याकडोरबाट हुन्छ, अफिसकोलाई कसरी गरेर हुन्छ, आउट अफ अफिस सेटलमेन्ट गरेर भए पनि रासन बाँडेकै हो। कोभिड पिरियडमा पनि त्यस्तै हो। कोभिड पिरियडमा हामीलाई सरकारले केही दिएन, हेर्नुहोस्, कुनै एक्स्ट्रा केही दिएन र पनि हामीले रासन बाँडेकै हो। हामी कहिले पनि रासन नबाँड्ने पक्षमा छैनौँ, जनताको दुःख हामी बुझ्छौँ। तर आज एकदमै साह्रो भयो हामीलाई, हाम्रो दुःख चाहिँ कसले बुझिदिने, त्यो भएर हामी एकदम बाध्य बनेर चाहिँ आज यो रासन बन्द गर्नु बाध्य बनेको। कति दिनदेखि भन्दाखेरि यो महिनाको रासन हो होइन, यो 2-3 दिन, 3 दिन जस्तो चाहिँ एउटा रासनको जुन चाहिँ बाँड्ने एउटा जुन सेड्युल हुन्छ 3 दिन जस्तो चाहिँ भयो यो रासन नपाएको चाहिँ। टोटल हाम्रो फुटहिल्स र खरसाङ, फुटहिल्स र खरसाङ गरेर 110वटा दोकान हो, Kurseong Fair Price Shop Dealers Association. यो हामीले चाहिँ गरेको डिस्ट्रिक्ट लेभलको District Hill Fair Price Shop एसोसिएसनको ब्यानरमा गरेको हो। यसमा हाम्रो कालिम्पोङ पनि इन्क्लुड छ। अहिले हामी चाहिँ यो दुईटा जिल्लाको, कालिम्पोङ र दार्जिलिङको दुईटा जिल्लाकै हो, अब सबै जिल्लाभन्दा पहाडी क्षेत्रको भनौँ, मधेस छोडेर सिलगढी छोडेर चाहिँ अहिले हामी के छ भने टोटली बन्द छ है। त्यो अब त्यस्तो जनताहरूको दुःख हामी बुझ्छौँ होइन, तर एउटा हामी पनि बाध्यतावश नै आज यो बन्द गर्नुको लागि बाध्य भएको छौँ। उहाँहरूले एउटा फाइल गरेर आज फाइनेन्समा पठाइदिनु हुने कुरा भएको छ है। त्यो फाइल चाहिँ सायद यो मङ्गलबारको दिन 9-10 तारिकको दिन चाहिँ त्यहाँ फाइनेन्ससम्म पुग्नेछ। र आज हाम्रो मिनिस्टरसँग पनि एउटा मिटिङ छ, MIC minister in charge food मिनिस्टरसँग पनि एउटा मिटिङ छ है। त्यो मिटिङको अपडेट पछाडि हामी के हुन्छ, यो कहिले खोल्नुपर्ने, के गर्नुपर्ने त्यो हामी जनाउँछौँ। र यसको साथसाथमा हामी जिटिएको चिफसँग पनि हामी एकपल्ट बसेर यो बात गर्दैछौँ। उहाँ जिटिएकै पहलमा आज हामी त्यहाँ गएर कतिवटा बातहरू राख्न सक्षम बनेको छौँ है। अब भोलिदेखि खोल्ने भन्दा चाहिँ अहिले खोल्ने कुरोमा चाहिँ हामी अहिले क्लियर बताउनु सक्दिनँ, किनभने अब मिटिङको रिजल्ट हेरेर त्यहाँबाट हामी एउटा हाम्रो संस्थाको मिटिङ बसेर के प्रकारको डिसिसन हुन्छ त्यो चाहिँ हामी झट्टै जनाउनेछौँ तपाईँहरूलाई। हजुर, मेरो नाम Ajay Pradhan, secretary Kurseong Fair Price Shop Dealers Association. अर्को कुरो चाहिँ अब यहाँ सुन्नुमा आउँदैछ, यो जुन चाहिँ एनएफएसए क्याटेगोरी अन्तर्गत हाम्रो एवाई युनिट पर्छ। यो पहाड, सम्पूर्ण पहाड क्षेत्रको नै एवाई कार्ड छ। एवाईको जुन चाहिँ क्राइटेरिया छ त्यो क्राइटेरिया अनुसार राखेर अरू कार्ड काट्ने कुरा छ, त्यो कुरो पनि सुन्नुमा आउँदैछ। र स्ट्रिक्टली त्यो गऱ्यो भने चाहिँ हाम्रो एउटा सरकारसँग प्रश्न यो पनि छ, तपाईँले त्यो हिसाबले काट्यो भने चाहिँ हामीले रासन बाँड्ने चाहिँ को हो? र त्यो क्राइटेरिया जुन चाहिँ छ त्यसको एउटा कपी तपाईँहरूले यो फुड एन्ड सप्लाई अफिसबाट लिनु सक्नुहुँदैछ। र साधारण जनताले, साधारण जो रिपोर्टर्सहरू हुनुहुन्छ, तपाईँहरू रिपोर्टर्सहरूले पनि त्यो लिएर चाहिँ जनता समक्ष सार्वजनिक गरिदिनुहोस् कि को को त्यो क्राइटेरियामा पर्छ र को पर्दैन रहेछ। र त्यो गरेर जब स्ट्रिक्टली त्यो क्राइटेरिया फलो गर्यो भने चाहिँ यहाँनिर रासन दोकान पनि रहँदैन, न रासन उपभोक्ता नै रहन्छ। एरियामा अब बुझ्दाखेरि अहिले गाडीवालाहरूले पाउँदैन होइन, पक्का घर भएकोले पाउँदैन, अर्को कुरो इन्कम ट्याक्स पेयर्सहरूले पाउँदैन, प्रोफेसनल ट्याक्स पेयर्सहरूले पाउँदैन, ट्रेड लाइसेन्स जसले बनाएको छ उसले पाउँदैन। अनि त्यसमा एउटा डिटेल क्राइटेरियै छ है। त्यसमा अब किसानहरू जसको 2.5 एकड जमिन सिँचाइवाला जमिन छ त्यस्तोहरूले पनि पाउँदैन। 50,000को किसान क्रेडिट कार्ड भएको मान्छेले त्यसले पाउँदैन है। त्यसमा अझै कतिवटा क्राइटेरियाहरू छ है, त्यो डिटेल्समा तपाईँहरूले फुड एन्ड सप्लाईबाट हेर्नु सक्नुहुन्छ। हजुर, त्यो चाहिँ हामीले हाम्रो पनि त्यही नै छ भनाइ चाहिँ। एकजनाको नाममा गाडी छ, आज हेर्नुहोस् हाम्रो यहाँनिर पहाडको जति पनि मान्छेहरू छ हेर्नुहोस्, एउटा कम्ती दाममा एउटा सेकेन्ड ह्यान्ड गाडी चलाएर आफ्नो घर चलाइरहेको छ, उनीहरूलाई झन् यो रासिनदेखि पनि रासिन पनि काट्यो भने उहाँहरूलाई झन् अझै मर्का पर्छ भन्ने कुरो यो पनि छ हाम्रो भनाइ चाहिँ। डेडलाइन त अहिले आएको छैन, तर एउटा के छ भने सुन्दैछौँ लिस्ट चाहिँ आइसकेको छ होइन, त्यो एउटा अफिसियल पनि हामीलाई आएको छैन, तर भित्रको कुरामा त्यो अनअफिसियल हिसाबले हामीले सुन्दैछौँ लिस्ट पनि आइसकेको छ। र त्यो प्रकारले काटिनु थाल्यो भने चाहिँ यहाँ हाम्रो न दोकान रहन्छ न उपभोक्ता रहन्छ। हजुर, अब राज्य र केन्द्र भन्नु यहाँ अहिले मिल्दैन, यो चाहिँ हाम्रो एउटा डिपार्टमेन्टबाट आएको हो, किनभने राज्य र केन्द्र भयो भने यसलाई राजनैतिक रङ लाग्छ होला हो, त्यो राजनैतिक रङलाई नलिउँ, तर एउटा डिपार्टमेन्टको हिसाबले चाहिँ डिपार्टमेन्टबाट चाहिँ यो अर्डर आएको। समय सीमा अहिले केही पनि आएको छैन, हामीलाई डिपार्टमेन्टबाट पनि अफिसियल कुनै इन्फर्मेसन चाहिँ छैन यो विषयमा। भविष्यमा चाहिँ हुन्छ भन्ने चाहिँ एउटा सुनेर चाहिँ हामीले आज यसको विरोध पनि जनाउँदैछौँ। हजुर।
भति लास त चल्दैछ त।
हो रहेछ, चल्दै रहेछ, चल्यो, चल्दैछ, चल्यो, चल्यो।
जाएगा, प्यार हम जाएगा, हम जाएगा।